दर्शकवृन्द, यतिखेर हामी यो पाँचथरको फिदिम स्थित मेरिना बुटिक सेन्टरमा आएका छौँ र यो मेरिना बुटिक सेन्टरको सञ्चालिका चाहिँ हुनुहुन्छ विमला नेम्वाङ, जो चाहिँ अहिले सफल महिला उद्यमीको रूपमा पनि आफ्नो पहिचान बनाइसक्नु भएको छ र आज हामी कुराकानी गर्दैछौँ यो व्यवसाय गर्दा के कस्ता चुनौतीहरू उहाँले सामना गर्नुपर्यो र आगामी दिनमा यो व्यवसायलाई कसरी अगाडि बढाउने तयारीमा हुनुहुन्छ र समग्र पाँचथरमा ढाकाको सम्भावना र बजारीकरणको विषयमा पनि हामी कुराकानी गर्नेछौँ उहाँसँग। आउनुहोस्, यो कुराकानीलाई सुरु गरौँ। स्वागत गरौँ विमला नेम्वाङजीलाई। स्वागत छ विमलाजी।
नमस्कार सेवारो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, यो तपाईँको मेरिना बुटिकमा आज हामी आएका छौँ। यो मेरिना बुटिकको सुरुवात कसरी गर्नुभयो, कहिले गर्नुभयो, अलिकति जानकारी गराइदिनु न।
यो चाहिँ मैले फिदिममा स्टार्टिङ गरेको चाहिँ लगभग लगभग 4 देखि 5 वर्षमा लाग्नु आँटिसक्यो। यो चाहिँ फिदिममा बुटिक पसल चाहिँ यसो मैले हेर्दाखेरि बाहिरबाट हेर्दा थिएन, त्यही भएर चाहिँ मैले चाहिँ स्टार्ट गर्छु भनेर म चाहिँ आएको हो।
हजुर, यो बुटिक चाहिँ कसरी सुरु गर्ने तपाईँको प्रेरणा मिल्यो, यो कसरी सुरु गर्छु भन्ने सोच आयो तपाईँलाई?
यो चाहिँ धरानतिर होइन, उता काठमाडौँतिर मजाले मार्केटिङ लिइराखेको बेला अवस्थामा फिदिममा पनि कसो नलिएला भन्ने हिसाबले पनि मैले बाहिर बजारहरू बुझेर चाहिँ मैले चाहिँ स्टार्ट गरेको।
हजुर, अब यो एउटा महिलालाई यो पसल दर्ता गर्ने कुरामा, व्यवसाय दर्ता गर्ने कुरामा, त्यसलाई सञ्चालन गर्ने कुरा र त्यसको लगानी गर्नको लागि चाहिँ के कस्ता समस्याहरू तपाईँले झेल्नु पर्यो सुरुमा?
सुरुमा त एकदमै धेरै गाह्रो नै हुन्छ। एक वर्षसम्म चाहिँ नचलेर मैले चाहिँ आफ्नै बिमा गरेँ, जीवन बिमा होइन, एक्सिडेन्ट नै भएर मर्छु जत्तिकै लागेर, तर बिमा अहिले चाहिँ 6 लाख 5 लाख जति नै भइसकेको छ लगभग। त्यस्तो धेरै रिस्क लिएर मैले यो पसल चाहिँ स्टार्टिङ गरेको। ब्याङ्कहरूले पनि त्यो बेला भन्दा पनि मलाई वित्तीय संस्थाहरूले धेरै मलाई सहयोग गर्नुभएको छ। जस उहाँहरूलाई मेरो यो आजको कार्यक्रम मार्फत त्यो जुन जुन संस्थाहरूले मलाई चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि निकै समस्या सँगै तपाईँले चाहिँ यो व्यवसाय अहिले यहाँसम्म पुर्याउनु भएको छ।
हजुर हजुर हजुर।
हजुर, अब जुन अहिले यो सञ्चालन गरिरहनु भएको यो मेरिना बुटिकमा चाहिँ कस्ता कस्ता सामानहरू चाहिँ उपलब्ध छ, अलिकति तपाईँले चासो राखिरहनुभएका ग्राहकहरूको लागि पनि जानकारी गराइदिनु न।
अहिलेको लागि चाहिँ धेरैजसो चाहिँ ब्राइडल सेटहरू नै बनाएर दिइरहेको छु। अनि त्यो बाहेकका चाहिँ बच्चाहरूको कुर्ता सुरुवालहरू अनि हाम्रो विभिन्न डिजाइनमा अहिले आइराखेको नयाँ नयाँ डिजाइनहरू जस्तो भए पनि बजारमा आउँछ नि, त्यो डिजाइनहरू चाहिँ बनाएर दिइराखेको छु यहीँबाट। विशेष गरी चाहिँ ढाकालाई नै प्रमोट गर्नको लागि चाहिँ ढाका चाहिँ थोरै भए पनि त्यो कपडामा चाहिँ लगाउँदाखेरि चाहिँ अलिकति भए पनि मार्केटिङ पाओस् अनि सबै महिलाहरूले चाहिँ काम पाओस् भन्ने हिसाबले पनि एउटा महिला एउटा फिदिमलाई चाहिँ महिला उद्यमीले चिनौँ भन्ने एउटा हिसाबले पनि मैले चाहिँ त्यो चाहिँ स्टार्टिङ गरिराखेको छु।
हजुर, हजुर, अब यो ग्राहकहरूको माग चाहिँ पाँचथरमा खास गरी कस्ता कस्ता चिजहरूको माग तपाईँले पाउनुभयो?
अहिले चाहिँ ग्राहकहरूले चाहिँ धेरै जसो चाहिँ ढाकाको साडी अनि ढाकाको लेहेङ्गा, ढाकाको जामाहरू अनि तपाईँको ढाका अहिले त कुर्ताहरू समेत पनि ढाकाको चाहिँ लगाउन थालेको छ। त्यही भएर चाहिँ अनि कोटहरू त अब कोटहरू भइहाल्यो, त्यसमा पनि दौरा सुरुवालहरूदेखि लिएर टी सर्टहरू सबै नै ढाका नै प्रयोग गर्न थालेको छ सर अहिले चाहिँ।
हजुर, अब यो बुटिक सञ्चालन गरिरहनु भएको छ, यसले चाहिँ यो फिदिममा पाँचथरमा चाहिँ जति पनि ढाका बुनिरहनुभएका महिलाहरूलाई उहाँहरूको आर्थिक उपार्जनको लागि चाहिँ कतिको सहयोग भइरहेको पाउनुहुन्छ?
उहाँहरूलाई चाहिँ म फिदिम नगरपालिका जो चाहिँ सरकार होइन, स्थानीय सरकारले चाहिँ यो वर्षको चाहिँ निःशुल्क ट्रेनिङहरू चलाइराख्नु भएको छ।
हजुर हजुर
त्यसको समायोजन गत साल चाहिँ मैले आफैले गरेको थिएँ।
हजुर
त्यसमा चाहिँ धेरै उद्यमी महिलाहरू चाहिँ अहिले उद्यम चाहिँ स्टार्टिङ गरेर घर घरमा बुनिराख्नु भएको छ र तत्कालै उहाँहरूले चाहिँ यति धेरै होइन, मासिक नै कतिजना लगभग लगभग 10जनाले चाहिँ मासिक त्यही 2-2.5 लाखभन्दा बढीको चाहिँ काम गरिराख्नु भएको छ।
हजुर
त्यही गत वर्षको कार्यक्रमले गर्दाखेरि त्यस्तो कार्यक्रमहरू चाहिँ सबै निकाय तहको मान्छेहरूले चाहिँ त्यो कार्यक्रमहरू चाहिँ ल्याउन आवश्यकता छ र जरुर छ भन्न चाहन्छु।
हजुर हजुर, यो चिजले चाहिँ पक्कै पनि पाँचथरका महिलाहरूको चाहिँ आत्मनिर्भर बन्ने कुरामा एकदमै सजिलो भएको छ होइन?
सजिलो भएको छ। मासिक घरमै बसेर बालबच्चा हेरेर चाहिँ 40,000 45,000सम्म पनि कमाइराखेको छ महिलाहरूले चाहिँ।
हजुर, अब यो जुन पाँचथरमा उत्पादन भएका अनि तपाईँको यो बुटिक सामग्रीहरू चाहिँ पाँचथरमै मात्रै यो बिक्री हुन्छ कि अन्य जिल्ला अथवा अन्य देशसम्म पनि यहाँहरूले पठाउने गर्नुहुन्छ?
यो ढाकाहरू चाहिँ ढाकाको जुन मिटरे भन्छ, मिटरे बुट्टावल कपडाहरू चाहिँ पाँचथरमा सबैभन्दा सर्वोत्कृष्ट।
हजुर
तपाईँहरूलाई यो कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु। पाँचथर नेपालको अधिराज्यभरिको सबैभन्दा राम्रो बुट्टा र राम्रो फिनिसिङवाला चाहिँ पाँचथरमै बुन्छ भन्ने खालको चाहिँ बजारमा आइसकेको छ नेपाल अधिराज्यभरि नै।
हजुर हजुर
त्यही भएर अरूको भन्दा पनि 1-2 रुपियाँ बढीमै जाने गर्दछ मार्केटिङमा लाँदा पनि।
हजुर
र यो बजारीकरणको हिसाबले चाहिँ म पाँचथर मात्र होइन, झापा यो जुन सामानहरू छ यो 200-300 मिटरभन्दा बढी चाहिँ यो चाहिँ मैले पठाउन तयारी पनि गरिरहेको छु।
हजुर। अब युवा पुस्तामा चाहिँ यो ढाकाको पहिरनमा कस्तो आकर्षण पाउनुहुन्छ होइन? अब यसलाई चाहिँ फेसन ट्रेन्डको रूपमै चाहिँ विकसित गर्नको लागि चाहिँ के गर्न सकिन्छ तपाईँको विचारमा?
अहिलेको लागि त ट्रेन्डिङ त यति धेरै ढाकामा चाहिँ छ, साँच्चीकै भन्नुपर्दाखेरि होइन। ढाका नलगाएको चाहिँ कपडामा गइयो भने तपाईँ पनि या म होइन, त्यसमा त्यसो शोभा नै दिँदैन।
हजुर हो हो।
साँच्चीकै भन्नुपर्दाखेरि यति धेरै ट्रेन्डिङ आएको छ, यसलाई निरन्तरता दिनुको लागि सबै निकायबाट चाहिँ सपोर्ट चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक मेलाहरू पछिल्लो समय चाहिँ आयोजना हुन्छन् होइन? अब ती कुरालाई चाहिँ यो ढाका व्यवसायलाई जोडेर चाहिँ त्यस्तो सांस्कृतिक पर्यटनहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सकिन्छ सबै त्यसमा चाहिँ व्यक्तिभन्दा पनि त्यहाँको स्थानीय सरकारहरूद्वारा होइन कार्यक्रमहरू गरेर यो रैथाने उत्पादन हो हाम्रो वास्तविकमा।
हजुर हो हो हजुर
यसमा हाम्रो इतिहास कालदेखि कालपूर्वकदेखि नै हामीलाई चाहिँ कुनै पनि यो डिजाइन, अहिले चाहिँ डिजाइन फेसन डिजाइनको लागि चाहिँ डिजाइन सिक्नुपर्छ भने त्यो परापूर्वक त्यो युगमा पनि हामीलाई चाहिँ साँच्चीकै युमा नै झरेर चाहिँ हामीलाई चाहिँ यो तान बुन्नु सिकाएको हो।
हो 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 हो।
त्यही भएर यसलाई चाहिँ हामीले बचाइराख्नुको लागि, रैथाने उत्पादनलाई बचाइराख्नुको लागि चाहिँ दीर्घकालीन पछिसम्म लानुको लागि चाहिँ हामीलाई साँच्चीकै सरकारले नै हामीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, अहिले यो ढाका बुन्नको लागि आवश्यक कच्चा पदार्थहरू होइन, यो धागो, मेसिनको उपलब्धता र यसको मूल्यहरू चाहिँ उपलब्ध गर्न कतिको गाह्रो छ अहिले?
अहिले चाहिँ हामीले चाहिँ काठमाडौँको धागोहरू चलाइराखेका छौँ यो ढाकामा चाहिँ होइन।
हजुर हजुर
त्यहाँको चाहिँ एकदमै धेरै यो चाहिँ चाइनाबाट आउँछ भन्छ, नेपालमा चाहिँ उत्पादन भएको छैन।
हजुर
तर यो सामानको लागि चाहिँ त्यति धेरै चाहिँ गाह्रो छैन। अहिले चाहिँ बजारमा पर्याप्त मात्रामा चाहिँ दिइराखेका छौँ। यातायातमा त्यस्तो समस्या भएन भने चाहिँ राम्रै छ, त्यस्तो समस्या छैन।
हजुर हजुर। अब यो पछिल्लो समय बजारमा चाहिँ यो ढाकाहरू चाहिँ कृत्रिम उत्पादन गरिएको बजारको होइन, मेसिनले उत्पादन गरेकोहरू पनि पाइन्छ। यसले चाहिँ तपाईँहरू रैथाने उत्पादनहरूलाई चाहिँ कतिको असर गर्छ?
गरेको छैन त्यस्तो। अब त्यो अलग्गै छुट्टिन्छ, त्यो मेसिनले बुनाएको कपडाहरू चाहिँ चिल्लो हुन्छ प्रायः जसो। यो चाहिँ अलिकति डिजाइनमा चाहिँ थाहा भइहाल्छ, धागोहरू नै छुट्टिन्छ, अरू कुराहरू छुट्टिन्छ।
हजुर
त्यो चाहिँ एउटा कपडा मात्रै हुन्छ नि त, कपडा र यता धागोको उत्पादन त छुट्टिहालिन्छ नि त, त्यही भएर छुट्टिन्छ, त्यस्तो असर छैन मलाई चाहिँ।
हजुर हजुर। अब पाँचथर जस्तो पहाडी क्षेत्रमा चाहिँ यो व्यवसाय गर्दाखेरि व्यवसाय गर्दा ढुवानी प्रविधि र यो डिजिटल मार्केटिङ गर्न चाहिँ के कस्तो समस्या तपाईँहरूले झेलिरहनु भएको छ, के सहज छ?
अहिले चाहिँ त्यस्तो छैन। अब यातायातहरू प्रशस्त मात्रामा जाने आउने गरिराखेको छ। अनि तपाईँको गाडीमा हाल्ने समस्या पनि अब तपाईँको गाडी जानुभन्दा अगाडि स्कुटरमा चुइँ चुइँ पुर्याइदियो होइन। अनि त्यसमा पनि अब बाहिर देशमा पठाउँदाखेरि पनि तपाईँको अनलाइन डेलिभरीहरू पनि छ होइन, त्यही भएर चाहिँ त्यस्तो समस्या छैन।
हजुर। अब यो मेरिना बुटिक सेन्टरलाई चाहिँ आगामी दिनमा थप कसरी व्यवस्थित गर्ने तयारीमा हुनुहुन्छ, कसरी सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ आगामी दिनमा?
आगामी दिनमा चाहिँ योभन्दा अलिकति ठुलो, मेरो चाहिँ अलिक साँघुरो ठाउँ भएको छ, अलिक ठुलो ठाउँहरू भेट्यो भने बाहिर नै अलिक ठुलो ठाउँ नै खोजेर चाहिँ अलिक धेरै लगानी गरेर चाहिँ गर्ने मेरो योजना छ।
हजुर। अब यो महिला उद्यमी र ढाका व्यवसाय र ढाका उद्योगहरूको प्रवर्धनको लागि चाहिँ स्थानीय सरकार र सम्बन्धित निकायहरूले चाहिँ के गरिदिँदाखेरि तपाईँहरूलाई अझै सहज हुन्छ जस्तो लाग्छ?
अब स्थानीय तह र यसलाई प्रबन्धन गर्नुको लागि त तपाईँको घरेलु उद्योग छ नि, हाम्रो पाँचथरमा अफिस छ, उहाँहरूले पनि कार्यक्रमहरू चाहिँ चलाइराख्नु भएको छ, तर पारदर्शिता तरिकाले चाहिँ चलाउनु भएको छैन।
हजुर
एउटा पनि महिला उद्यमीहरू चाहिँ उत्पादन भएको छैन।
हजुर
यसलाई चाहिँ निगरानी गर्नुको लागि सरकारलाई या हाम्रो स्थानीय सरकारलाई म अपिल पनि गर्न चाहन्छु।
हजुर
र कति कार्यक्रमहरू भइराखेको छ त्यसलाई चाहिँ पूर्ण निगरानी तरिकाले गरेर चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै राम्रो ट्रेनिङहरू चलाएर चाहिँ महिलाहरूलाई चाहिँ उत्पादन गरिदिनुको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर। अब अन्त्यमा आफ्नै व्यवसाय सुरु गर्न चाहने पाँचथरका अन्य दिदी बहिनी तपाईँ जस्तै होइन युवाहरूलाई चाहिँ एउटा सफल महिला उद्यमीको हिसाबले तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
महिला उद्यमीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हरेक तपाईँहरूले चाहिँ महिलालाई चाहिँ अहिले होइन साँच्चीकै राज्यले चाहिँ के भने महिला अधिकार दियो, तर स्वतन्त्रताका लागि मात्रै दियो, तर आर्थिक रूपमा अगाडि बढाउनुको लागि पनि स्वतन्त्र बनाउनुपर्छ भन्ने चाहिँ मलाई मनमा लागेको छ।
हजुर हजुर हजुर
र त्यो एउटा विषयलाई चाहिँ म के भन्न चाहन्छु भने महिलाहरूलाई अधिकार आफ्नो श्रीमानको पैसाले एउटा कफी सपमा गएर क्याफेमा गएर श्रीमानको पैसाले चाहिँ कफी खाँदैमा स्वतन्त्रता भइँदैन।
हजुर
महिलाहरू स्वतन्त्र हुनुको लागि आर्थिक रूपमा चाहिँ मजबुत हुनुपर्छ। तपाईँहरू चाहिँ पढाइ छोड्नु भएको छ भने पनि सिपहरू सिकेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। मैले गर्नुपर्ने हरेक सहयोगहरू साथहरू चाहिँ मबाट सदैव रहनेछ भन्न चाहन्छु।
हजुर, यो बुटिक क्षेत्रमै लाग्नको लागि चाहिँ कतिको सम्भावना छ, कतिको लाग्नलाई तपाईँ चाहिँ सुझाव दिनुहुन्छ?
एकदमै गाह्रो चिज हो यो, एकदम गाह्रो चाहिँ गाह्रो छ, तर गऱ्यो भने यसमा चाहिँ पैसा चाहिँ छ।
हजुर हजुर
तपाईँको विश्वमा पनि अब मैले सिप सिकेको छु होइन, विश्वको कुनै पनि कुनामा मलाई छोडिदियो भने मैले चाहिँ उहाँहरूले गरेको चाहिँ खाना थालबाट गएर पखाल्नु पर्दैन मैले, र पोछाहरू लगाउनु पर्दैन। मेरो सिप चाहिँ मैले बेचेर म खान सक्छु भन्ने चाहिँ मलाई चाहिँ आँट छ, त्यो चाहिँ हुनसक्छ भन्।
हजुर हजुर। अस्ति तपाईँले सामाजिक सञ्जालमा नै पोस्ट गर्नुभएको थियो पाँचथरलाई ढाकाको राजधानी घोषणा गर्नुपर्छ भनेर, यसको लागि चाहिँ के गरियो भने चाहिँ यो सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
यो त मैले मात्र बोलेर हुँदैन, मैले त बजारको लागि सहयोग गर्छु, ट्रेनर म गर्न सक्छु, दिन सक्छु, ट्रेनिङहरू चाहिँ एकदम राम्रो चलाउन सक्छु। त्यसको लागि त स्थानीय निकाय सरकार नै लागि पर्नुपर्छ। यदि सरकार लागि पर्यो भने चाहिँ यो सम्भावना छ।
हजुर, अब अन्त्यमा यो मेरिना बुटिकको बारेमा चाहिँ तपाईँको समस्त ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ, के के सुविधाहरू छ यसबारेमा, आफ्नो यो व्यवसायको बारेमा अलिकति भनिदिनु न।
यो मेरो मेरिना बुटिकमा चाहिँ हिजो जस्तो अब होइन ब्राइडल ड्रेसहरू चाहिँ पाउँछ होइन, विभिन्न जातीय ड्रेसहरू पाउँछ, थप बच्चाहरूदेखि लिएर सबै खालको डिजाइनहरू चाहिँ बनाइराखेको त सबैलाई थाहा नै होला।
हजुर
तर थप हामीले चाहिँ यसपालि कान्ठा, शिरबन्दी, हाम्रो लिम्बू कल्चरभित्र पर्ने जुन सामग्रीहरू छ त्यो चाहिँ अलिक ओरिजिनल खालको, त्यो चाहिँ धरान गइराख्नुहुन्थ्यो हाम्रो ग्राहकहरू, किन दुःख दिनु भनेर उहाँहरूको सेवाको लागि चाहिँ मैले यहाँ ल्याइसकेको छु।
हजुर, जे होस् धरानमा पाइने सेवा सुविधा पनि अब पाँचथरमै मेरिना बुटिकले पनि प्रदान गर्नेछ।
हजुर, त्यहाँभन्दा पनि सस्तो सुपथ मूल्यमा चाहिँ दिने भनेर चाहिँ मैले चाहिँ लिइसकेको छु।
हजुर हुन्छ, अब मेरिना बुटिकको बारेमा मैले सबै कुरा गरेँ नै जस्तो लाग्छ, केही मैले भन्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ भने भन्न सक्नुहुन्छ।
त्यस्तो केही छुटेन होला जस्तो लाग्छ। म चाहिँ यो मेरिना बुटिक चाहिँ भविष्यमा गएर चाहिँ एउटा राम्रो समाज सेवा गर्छु र तपाईँहरूको केही पैसाले चाहिँ बालबालिकालाई सहयोगहरू चाहिँ गर्छ र गरिराखेको छ भन्ने जानकारी पनि म यहाँहरू सबैलाई दिन चाहन्छु।
हुन्छ, आज हामी यहाँकै यो मेरिना बुटिकै पसलमा आएर यहाँसँग व्यावसायिक कुराहरू गऱ्यौँ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरूलाई पनि सबैभन्दा धेरै तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्टहरू यसरी नै मिलोस्। तपाईँहरूलाई पनि नोगेन धन्यवाद सेवाहरू भन्न चाहन्छु।
हजुर दर्शकबिन, आज हामीले पाँचथरको एउटा सफल महिला उद्यमी मेरिना बुटिकका सञ्चालक विमला नेम्बाङजीसँग कुरा गऱ्यौँ। उहाँको व्यावसायिक सङ्घर्ष र पाँचथरमा ढाका व्यवसायको सम्भावना र बजारीकरण र यसको चुनौतीका विषयमा पनि हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। पक्कै पनि यो कुराकानी यहाँहरूलाई फलदायी नै भयो भन्ने हाम्रो अपेक्षा रहेको छ र आगामी दिनमा यस्तै महत्त्वपूर्ण विषयमा कुराकानीहरू लिएर यहाँहरू समक्ष आउने नै छौँ। आजको यो भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ। नमस्कार।